भने हामीले अध्यादेश पारित भएको भए अहिले हामी सबै काम सकिसक्थ्यौँ, हामी छिटो चरणमा प्रवेश गर्थ्यौँ। वन ऐनले हामीलाई समस्या पारेको छ, अहिले विधायकको रूपमा संसदमा पेश भएको छ र त्यो छलफलको प्रक्रियामा भएको कारणले त्यो पास भएर आयो भने त्यो कामलाई हामी अगाडि बढाउँछौँ। हामी कर्मचारी साथीहरूलाई अप्ठ्यारो पर्ने गरी त्यो कामलाई अहिले अगाडि बढाइरहेका छौँ। त्यस कारणले कर्मचारी साथीहरूले मनोबल उच्च बनाएर अहिले सहज ढङ्गले सकारात्मक सूचीमा भएका कामहरूलाई अगाडि बढाउने कुरामा लाग्नु भएको छ। यसका लागि म कर्मचारी सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र विशेष त म लमही नगरपालिकाले पहिलो चरणमा पूर्जा वितरण गरेको छ। म लमही नगरपालिकाका प्रमुख, उपप्रमुख र भूमि शाखा प्रमुखहरू, त्यसै गरी हाम्रो नापी टोली मालपोत कार्यालयलाई म विशेष धन्यवाद दिन चाहन्छु कि तपाईँहरूले छिटोभन्दा छिटो काम गरेर जुन खालको पूर्जा वितरण गर्ने कामलाई सहयोग पुर्याउनु भयो, यसका लागि म सबै कर्मचारी साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र अब हामी गढवामा प्रवेश गरेका छौँ। गढवाको कामलाई पनि छिटो र छरितो गर्नका लागि अब सूचना प्रकाशनको काम अलिकता ढिलाइ भएको छ विविध कारणले, त्यो कामलाई अब छिटो गर्ने गरी उहाँहरूले अगाडि बढाउनु नै छ। र जति सक्यो चाँडो गढवामा जब हामी अव्यवस्थित भूमिहीन दलित र भूमिहीन सुकुम्बासीको कामलाई अगाडि बढाउनेछौँ, त्यसको लगत्तै हामी डाँडा टोलका 400 अव्यवस्थित बसोबासीहरूलाई पूर्जा वितरण गर्ने गरी त्यो कामलाई अगाडि बढाउनेछौँ। र गढवामा मलाई लाग्छ सबैभन्दा बढी पूर्जा गढवामै अगाडि बढ्ने अहिले सम्भावना देखेको छु। त्यो कामलाई अगाडि बढाउनका लागि भूमि शाखा प्रमुखहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र अहिले के छ भन्दा अहिले तपाईँहरूले पेश गरेको डकुमेन्टमा पनि के देखिया छ भन्दाखेरि प्रगति राम्रो देखिएको छ। अब यसलाई तपाईँहरूले आजको यो बैठकले कसरी व्यवस्थापन गर्नुहुन्छ, हामी 6 महिनाभित्र कति पूर्जा वितरण गर्छौँ अथवा 3 महिनाभित्र हामी कति गर्छौँ, र सहज ठाउँका पूर्जाहरू वितरण गर्ने सवालमा आज हामीले यो ठाउँमा हामी यति महिनाभित्र पूर्जा वितरण गर्छौँ भन्ने एउटा सङ्कल्प तपाईँहरूले एउटा पारित गर्नुभयो भने मलाई लाग्छ हामी छिटोभन्दा छिटो हामी यो देउखुरी क्षेत्रमा पूर्जा वितरण गर्न सक्नेछौँ। झन्डै हाम्रो दाङमा 77,000 मान्छेलाई पूर्जा दिनु छ। 77,000 पूर्जा वितरण गर्दा 3 वर्षमा कुरा गर्ने हो भने अहिले मलाई लाग्छ 3,000 देखि 3,500 हामीले महिनामा वितरण गर्नुपर्ने अवस्था आउँछ। त्यसका लागि हाम्रो यो चालले चाहिँ हामी अगाडि बढ्न सक्दैनौँ। त्यस कारणले आज लमहीमा यो जुन खालको समीक्षा कार्यक्रम भइरहेको छ, यो समीक्षाले ठोस एउटा निर्णय गरोस् कि हामी अबको 3 महिनाभित्र कति पूर्जा वितरण गर्न सक्छौँ। म प्रमुख प्रशासकीय अधिकारीलाई भन्न चाहन्छु, म भूमि शाखा प्रमुखहरूलाई भन्न चाहन्छु, जनशक्तिको अभावले काममा बाधा भएको हो भने प्रमुखज्यूहरू यहाँ आउनु भएको छ, जनशक्तिका कारणले समस्या हो भने जनशक्ति हायर गर्नु पर्यो। मेयर साहब सबै पालिकामा जानुपर्छ बोलेर एकजना उपप्रमुखज्यू कुरा राखेर जानु ठुलो कुरा होइन, सुन्ने कुरा धैर्यता गर्नुपर्छ। जनशक्ति हामीले हायर गर्न सकेका छैनौँ। जनशक्ति प्रमुखज्यू पनि यहाँ हुनुहुन्छ गढवाको। अब तपाईँहरूले जनशक्ति परिचालन गर्ने र छिटोभन्दा छिटो म मेरो कार्यकालमा पूर्जा वितरण गर्छु भन्ने अध्यक्षज्यूहरूले मेयर साहबहरूले सङ्कल्प गर्नु हो भने मात्र यो काम हुन्छ। यसका लागि तपाईँहरूमा इच्छा शक्ति हुनु पर्यो र सबै पालिकाहरूमा अब यहाँ चाहिँ के अरे कर्मचारी हायर गर्ने, कर्मचारी नियुक्त गर्ने र कामलाई अगाडि बढाउने। अहिले आयोगले दिने काममा कहीँ कतै अवरोध नहोस्। पूर्जा वितरणका सन्दर्भमा हामी त के भनेका छौँ भने म दिनरात एक्लै छु, अहिले आयोगमा 4 जना छौँ तर म एक्लै छु, तर म खटिरहेको छु। हरेक ठाउँमा म आफै पुगेको छु, पालिकालाई सम्पर्क गरेको छु, वडाहरूलाई समन्वय गरेको छु, के छ तपाईँहरू काम छु। प्रमाणीकरणको कामलाई हामीले असार मसान्तसम्म सक्ने भन्यौँ, तर त्यो कामलाई हामीले अगाडि बढाउन सकेका छैनौँ। कर्मचारी साथीहरू लाग्नु भएको छ, दिनरात खट्नु भएको छ। आयोगका तर्फबाट 4 जना प्रतिनिधिमा अब एकजना त आएकै छैन, अहिले सदस्य सचिव र म हो, अब एकजना आउनुहुन्छ, एक दिन आएर अर्को दिन आउनुहुन्न। त्यसकारण समस्या छ, यो समस्यालाई पनि चिर्दै हामीले के भनेका छौँ भन्दाखेरि कामलाई व्यवस्थित गर्ने सवालमा हामी अगाडि बढेका छौँ। यसमा मलाई कर्मचारी साथीहरूको ठुलो सहयोग छ, पालिकाका प्रमुखज्यूहरूको ठुलो सहयोग छ र स्थानीय भूमि शाखा प्रमुखज्यूहरूको पनि ठुलो सहयोग छ, नापी टोलीको सहयोग छ। मालपोत कार्यालयले समयमै यो कामलाई सम्पन्न नगर्ने हो भने हामी अप्ठ्यारोमा पर्छौँ। मालपोत कार्यालय प्रमुख यहाँको अत्यन्त डाइनामिक हुनुहुन्छ, छिटो छरितो काम गर्नुभएको छ। त्यस कारणले लमहीको यो देउखुरी क्षेत्रका विषयमा मैले समस्या देखिरहेको छैन। समस्या हामीमा इच्छा शक्ति, हाम्रा पालिका प्रमुखहरूमा इच्छा शक्ति देखिनु पर्यो।
हाम्रा भूमि शाखा प्रमुखहरूले समयमा कामलाई व्यवस्थापन गर्ने र छिटोभन्दा छिटो, मैले त के भनेको छु भन्दाखेरि हाम्रो नाप्जी शाखा हाम्रो जिल्ला प्रमुख सदस्य सचिवज्यूका दाँतबाट पसिना आउने गरी पठाउनुहोस् फाइल भनेको छु। उहाँका दाँतबाट पसिना आउनु पर्यो क्या। मैले यो काम भ्यान्न होइन, मैले यो काम छिटोभन्दा छिटो म 24 घन्टा लगाएर गर्छु भन्ने काम उहाँलाई तपाईँहरूले त्यो जिम्मेवारी सुम्पिन सक्नुभयो मलाई र उहाँलाई भने बल्ल हामी काम गर्न सक्छौँ। त्यसका लागि अब भूमि शाखा प्रमुखहरूले विशेष त ध्यान दिनुपर्छ र त्यसमा पालिका प्रमुखहरूले कर्मचारी हायर गर्ने र हामीलाई बस्न नदिने, 24 घन्टा हाम्रो काम त्यही हुने गरी हामीलाई चाहिँ सहयोग गर्नका लागि सबैलाई अनुरोध गर्न चाहन्छु। र खास गरी के भन्न चाहन्छु भने यो वन जङ्गलको क्षेत्रमा जुन खालको समस्या देखिएको छ, मैले वनलाई धेरैचोटि पत्र पठाएँ, मैले जवाब पाएको छैन। मैले भालुवाङका सन्दर्भमा सोधेँ उहाँलाई, भालुवाङका सन्दर्भमा उहाँलाई सोद्धाखेरि उहाँले के भन्नुहुन्छ भन्दाखेरि हिजो मैले फोन गरेँ उहाँलाई, खोइ मैले त पत्र प्राप्त गरेन, किन पठाउनु भएन भनेर लमैको प्रमुखलाई सोधेँ। सर मैले त्यसको जवाब दिने ठाउँ छैन भन्नु। मैले के सोधेको छु भन्दाखेरि भालुवाङ क्षेत्रमा मान्छेको बसोबास भयो, त्यहाँ बत्ती जोडियो, खानेपानी जोडियो, त्यहाँ स्कुल बन्यो, त्यहाँ बाटो बन्यो, त्यहाँ शिक्षा स्वास्थ्य सबै चिज निर्माण भयो, राज्यले दिनुपर्ने सुविधा सबै दियो। त्यो बेला वन कार्यालय कहाँ थियो? मलाई लेखी पठाउनुहोस् न। त्यसपछि म प्रदेशको सचिव, मुख्य प्रमुख सचिव र वन सचिवसँग बस्छु भने म पठाउँछु सर भन्नुभएको छ, सायद मलाई लाग्छ अब भोलि या पर्सि पठाउनुहुन्छ। त्यो भयो भने एउटा सहज भन्छ। फेरि हामीलाई, हामी त्यो रिपोर्ट कहाँ पठाउँछौँ भन्दा केन्द्रमा पठाउँछौँ। हामीले भूमिका खेलिरहेछौँ। हामी सबै सरोकारवालाहरूसँग छलफल गर्ने र त्यसलाई माथि निकायमा पुर्याउने सम्मको काम हामीले गरेका छौँ। त्यस कारणले वन क्षेत्रमा अहिले बसोबास गरेका मान्छेहरूको जमिन नाप्नुहोस्। ऐनमा संशोधन भएर आयो भने त्यो जमिन दिन मिल्छ, मलाई लाग्छ दिन मिल्छ। त्यस कारणले अहिले मलाई आज मात्रै बिहान फोन गर्नुभएको थियो, हामी 180 जना गढवाको बनबारीबाट आउँदैछौँ भन्नुभएको छ। 2035 सालदेखि बसोबास गरेका मान्छेहरू बनबारीमा कित्ता काट भएको छ, जग्गा पूर्जा पनि प्राप्त गर्नुभएको छ। अनि त्यो ठाउँका मान्छेहरू आज हामी निवेदन दिन आउँदैछौँ भन्नुभएको छ। अब त्यो कुन सूचीमा छ, नकारात्मक छ या सकारात्मक छ, सरहरूलाई थाहा होला, हेर्नुभयो होला। नकारात्मक भए पनि भोलिको दिनमा सकारात्मक सूचीमा आउने सम्भावना देखेर त्यस कारणले आउनुहोस् भनेका छन्। मैले हिजो विज्ञ सदस्यलाई सोधेँ, यस्तो यस्तो ठाउँको यो यो जमिन छ भन्दा उहाँले निवेदन लिनुहोस् भन्नुभएको छ। निवेदन दिनुहोस् भने त लिनु पर्यो नि। त्यस कारणले हामी सबै ठाउँका मान्छेहरूलाई सकेसम्म यो 35 दिने सूचनाको उसबाट हकबाट वञ्चित नहुने गरी सबैको निवेदन परोस् भनेर यो काममा लागेका छौँ। यसमा तपाईँहरू सबैले अब जमिन छुट्याउने कुरा कहाँ कहाँ के के छ, म टोलीलाई खास गरी हामीले खटाएको टोली, आयोगबाट आउनुभएको टोलीहरू यो जमिन कहाँ कहाँ छ पहिचान गर्ने, पत्ता लगाउने काममा तपाईँहरूले तदारुकता देखाउनु पर्यो, तपाईँहरूको सक्रियता हुनु पर्यो र जनतालाई जमिनको मालिक बनाउने सवालमा तपाईँहरूलाई जुन खालको जिम्मेवारी प्राप्त भएको छ स्थानीय स्तरमा पालिका प्रमुखहरू, स्थानीय भूमि शाखाहरू यो काममा कहीँ कतै पनि मान्छे नछुट्ने गरी, एकजना मान्छे पनि नछुटोस्, सबै मान्छे जमिनको मालिक बन्ने गरी कामलाई व्यवस्थित गर्ने सवालमा हामी सबै एक आपसमा हार्दिकतापूर्ण ढङ्गले व्यवहार गर्दै यो कामलाई अगाडि बढाउँ। म फेरि पनि भन्न चाहन्छु, राप्तीको उपप्रमुखज्यूले भन्नुभयो कि अब कामलाई अहिले राप्तीको काम रोकिएको छ। ऐलानी प्रति जग्गालाई राप्ती गाउँपालिकाले जुन निर्णय गरेको छ त्यो बेठिक छ। म बेठिक छ भन्न चाहन्छु। नेपाल सरकारका नाममा भएको ऐलानी प्रति जग्गालाई मापदण्ड निर्धारण गर्नु गलत थियो। त्यो गलत काम तपाईँहरूले गर्नुभएको छ, त्यस कारणले त्यसलाई करेक्सन गर्नुहोस् भनेर हामी आफै गयौँ, सच्याउन सक्नु भएन। भू परिषदमा पठाउने कुरा भयो, त्यो पनि पठाउनु भएन। आज एक कट्ठा पाउने मान्छेले 5 कट्ठा पाउँथ्यो, रोकियो। त्यो रोक्ने काम पालिकाले गरेको छ। त्यसलाई चाहिँ के अरे अब यो प्रदेश सरकारलाई दिने होइन दोष, हामीले गरेका दोष हो। प्रदेश सरकारको त्यसमा कुनै संलग्नता छैन। त्यस कारणले तपाईँहरूले यस्ता कुरालाई ध्यान दिनुपर्छ र कामलाई व्यवस्थित गर्ने कुरामा अगाडि बढ्नुपर्छ। अब उपाध्यक्ष जानुभएको छ, उहाँले एउटा क्वेसन गर्नुभएको थियो, अब सकेसम्म बस्नु पर्थ्यो, राजपुरको काम व्यवस्थित भएन। कर्मचारी साथीहरू अत्यन्त डाइनामिक साथीहरू हुनुहुन्छ, हामीले पठाएका साथीहरू कामलाई व्यवस्थित गर्ने सवालमा, कामलाई छिटोभन्दा छिटो अगाडि लग्ने सवालमा पालिकाको भूमिका देखिएन।
अहिलेसम्म पालिकाले चाहिँ जग्गा नापजाँच गर्न सकिरहेको छैन, कर्मचारी हायर गर्न सकिरहेको छैन। यसलाई व्यवस्थित गर्ने सवालमा पालिका अलि बेसी गरी लाग्नु पर्यो। पालिकाले कामको व्यवस्थापन गर्ने हाम्रा कर्मचारीबाट मात्रै हो खोजेको हो भने, परिणाम खोजेको हो भने त सम्भावना छैन नि त। त्यसकारणले पालिकाले कर्मचारी राख्ने र व्यवस्थापन गर्ने काममा लाग्नुपर्छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु र धेरै कुरा नराखिन अहिलेसम्म भएको प्रगतिलाई अझ थप प्रगति कसरी गर्न सकिन्छ त्यो विषयमा आजको बैठकले एउटा ठोस निष्कर्ष निकालोस्। र म भन्न चाहन्छु कि लमहीदेखि यो चारवटा पालिकाको परिणामले सिङ्गो दाङ देउखुरी हो, दाङ देउखुरी हो, सिङ्गो दाङका जनप्रतिनिधिलाई धक्का दिने हिसाबले म फेरि भन्न चाहन्छु, दाङका प्रतिनिधिहरूले व्यवस्थित गर्न सक्नु भएको छैन। दाङका जनप्रतिनिधिलाई धक्का दिने हिसाबले तपाईँहरूले एक वर्षभित्रमा यहाँको कामलाई सक्ने गरी आफ्ना योजना बनाउनुहोस् र सफलताको सिँढीमा चढ्ने एउटा सङ्कल्प गर्नुहोस्। यो योजनाले आज तपाईँहरूलाई जुन खालको योजना बनाउनु भएको छ र यो कामको लागि युएन हेबिटेट र सिएसआरसीलाई म विशेष धन्यवाद दिन चाहन्छु। अब तपाईँहरूले आज जुन खालको काम गर्नुभएको छ, पालिका स्तरमा पनि यो गर्ने हो भने अझै धेरै कर्मचारी साथीहरूलाई राखेर कसरी व्यवस्थापन गर्न सकिन्छ, पालिकाले भोलि गर्ने नियुक्तिहरूका विषयमा कर्मचारी नियुक्ति गर्दा हुन आउने समस्या जटिलताहरूलाई ती मान्छेहरूलाई पनि ट्रेनिङ दिने कुरामा तपाईँहरूले अझ विशेष प्राथमिकतामा राखेर अगाडि बढ्नुहोस् र यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै आयोग आराम गर्ने छैन, म तपाईँहरूलाई भन्न चाहन्छु, आयोगले आराम गर्ने छैन। म त भन्छु, मैले पुरन सरलाई त भनेको छु तपाईँका दाँतबाट पसिना आउने गरी कामको अगाडि बढ्नेछ भनेर। म फेरि पनि सदस्य सचिवको हैसियतले उहाँको मात्रै होइन, मेरो पनि आउनुपर्छ, मेरो पनि दाँतबाट पसिना आउने र उहाँको पनि दाँतबाट पसिना आउने गरी तपाईँहरूले कामलाई व्यवस्थापन गर्नुहोस्। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको पहिलो पूर्जा सक्ने काम यही क्षेत्रबाट हामीले गर्नेछौँ। त्यसका लागि तपाईँहरूमा देखिएको ऊर्जा, तपाईँहरूमा देखिएको जाँगरलाई अझ बढी हौसला प्रदान गर्दै सबै कर्मचारी साथीहरूलाई कसैलाई पनि हेला होचो नगरेर, म खास गरी यहाँ मालपोतको प्रमुखजी हुनुहुन्छ, नापीका टोलीहरू हुनुहुन्छ, उहाँहरूले जुन खालको सक्रियता देखाउनु भएको छ अझ बढी सक्रियता देखिने गरी उहाँहरूसँगको व्यवहार, उहाँहरूसँगको नम्रता सबै कुरामा शिष्टता प्रदर्शन गर्दै अगाडि बढ्नका लागि भूमि शाखा प्रमुखहरूले नियमित उहाँहरूलाई पनि बस्न नदिनुहोस् है, रामप्रसाद सरले बस्न नपाउने गराउनुहोस्, हामी मात्रै होइन, रामप्रसाद सरले पसिना पुछ्ने गराउनुहोस्। नापी टोलीका हाम्रा दुईजना साथी यहाँ हुनुहुन्छ, उहाँहरूले पनि समयमै सूचना प्रकाशन गर्ने र समयमै तपाईँहरूले दिएको, हामीले दिएको समयभित्र सीमाभित्र कामलाई अगाडि बढाउने कुरामा उहाँहरूका पनि पसिना हाम्रा मात्रै होइन, उहाँहरूका पनि आउने गरी कामलाई व्यवस्थापन गर्नका लागि सबै साथीहरूलाई अनुरोध गर्दै म फेरि पनि भन्छु, लमैले इतिहास रचेको छ, गढवाले रच्दैछ, राप्तीले रच्दैछ, अब राजपुरको पालो आउँदैछ। यो बेलासम्म फाइलका चाङ लगाउने कुरा भूमि शाखा प्रमुखहरूको हो। मैले सकेन सर भन्ने रिपोर्ट मलाई नगर्नुहोला। सूचना प्रकाशन गर्ने अव्यवस्थितका सबै काममा तपाईँहरूले चाहिँ के अरे छिटो र छरितो काम गर्ने कुरामा सकारात्मक सूची, नकारात्मक भन्दैन म, सकारात्मक सूचीका फाइलहरूलाई पेश गर्ने कुरामा नियमसङ्गत अगाडि बढाउने कुरामा तपाईँहरूले छिटोभन्दा छिटो कामलाई अगाडि बढाउनुहोस्। हामी सबै सँगसँगै तपाईँहरूसँग जाने कुरामा प्रतिबद्धता व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।